जेनजी आन्दोलनका क्रममा प्रहरी वृत्त महाराजगञ्जमा कार्यरत प्रहरी जवान उत्तम थापाको हत्यामा संलग्न थप दुईजना पक्राउ परेका छन्। सिन्धुलीको गोलन्जोर गाउँपालिका एक घर भई हाल काठमाडौँ सुकेधारा बस्ने 22 वर्षीय अली श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको हो। उनी प्रहरी जवानको हत्या तथा वृत्तमा आगजनीमा संलग्न थिए। त्यस्तै जवान थापाकै हत्यामा संलग्न रसुवाको उत्तर गया गाउँपालिका घर भएका 27 वर्षीय सौरभ तामाङलाई पनि प्रहरीले पक्राउ गरेको छ। सीसी क्यामेराको फुटेजका आधारमा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जवान थापाको हत्यामा संलग्न 6 जना यस अघि नै पक्राउ परिसकेका छन्। यता प्रहरी प्रभाग कोटेश्वरमा कार्यरत सहायक हवलदार अमृत गुरुङको हत्याको आरोपमा 19 वर्षीय युवा पक्राउ परेका छन्। अनुपम भण्डारी नामका ती युवा क्रिकेट सिक्दै गरेको व्यक्ति रहेको पाइएको छ। कैलालीको लम्कीचुहा नगरपालिका 4 घर भएका 19 वर्षीय भण्डारीलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले कैलालीबाटै पक्राउ गरेर काठमाडौँ ल्याएको थियो। भण्डारी लगायतका व्यक्तिले जेनजी आन्दोलनको दिन 24 भदौमा सहायक हवलदार गुरुङको हत्या गरेका थिए। आरोपित भण्डारी करिब 3 महिना अघि भारतको बेङ्गलोरमा गएर क्रिकेट सिकेका थिए। यो कुरा उनले बयानमा समेत खुलाएका छन्। 2 हप्ता भारतमा ट्रेनिङ लिएर फर्केका उनी जेनजी आन्दोलनमा भन्दा केही दिन अघि मात्रै काठमाडौँ आएका थिए। काठमाडौँको शान्तिनगरमा रहेको ग्रेट हिमालयन क्रिकेट एकाडेमीमा भर्ना भएर उनी क्रिकेट सिक्दै थिए। 23 भदौको सुरक्षाकर्मीको गोली लागेर विद्यार्थीहरूको हत्या गरिएको घटनाले रिस उठेको उनले बताएका छन्। 23 भदौको आन्दोलनमा आफ्नो साथीको मृत्यु भएको त्यसैले झनै आक्रोशित बनाएको उनले बयानमा उल्लेख गरेका छन्। सोही क्रममा 24 भदौको आन्दोलनको क्रममा प्रहरीमाथि आक्रमण भएको र रिसले आफूले पनि चक्कुले हानेको उनले बयानमा बताएका छन्। प्रहरीमाथि प्रहार गरेपछि भागेको केही व्यक्तिले प्रहरीलाई घिसार्दै लगेको भण्डारीको बयानमा उल्लेख छ। प्रहरीले सार्वजनिक भएको भिडियोका आधारमा भण्डारीलाई पक्राउ गरेको हो। उनलाई पक्राउ गर्दा उनको घरबाट प्रहरीले घटना भएका बेला लगाएको कपडा समेत बरामद गरेको छ। भण्डारी लगायतको आक्रमणबाट एक प्रहरीको मृत्यु हुनुका साथै अन्य प्रहरी पनि घाइते भएकाले कर्तव्य ज्यान र ज्यान मार्ने उद्योगको कसुरमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरिएको छ। प्रहरी प्रभाग कोटेश्वरमा रहेको 59 दरबन्दी मध्ये 13 जना प्रहरी घाइते भएका थिए। प्रहरीको वर्दी फुकालेर हुलिया बदलेर भागेकाले उनीहरू ज्यान जोगाउन सफल भए। आन्दोलनकारीले प्रभागलाई तोडफोड र आगजनी गरेर तहस नहस बनाएका थिए। उनीहरूले हतियार लुटेका थिए भने जेनजी आन्दोलनमा 3 प्रहरी सहित 76 जनाको मृत्यु भएको थियो। 23 भदौमा 22 जना आन्दोलनकारी, 24 भदौमा 41 जना प्रदर्शनकारी, 10 जना कैदीबन्दी र 3 जना प्रहरी मारिएका थिए। प्रहरीको मृत्यु प्रदर्शनकारीको कुटपिटबाट भएको थियो भने कैदीबन्दी भाग्ने क्रममा प्रहरी र सेनाले चलाएको गोली लागेर मारिएका थिए। यस बीचमा अझैसम्म पनि 12वटा शवको भने पहिचान खुल्न सकेको छैन। भदौ 24 को हिंसात्मक प्रदर्शनपछि काठमाडौँ स्थित चुचेपाटी, धरान 8 र मोरङको भाटभटेनी सुपरमार्केटमा भेटिएका 12वटा शवको 1.5 महिनासम्म पनि पहिचान खुल्न सकेको छैन। जलेको अवस्थामा मानव कंकाल भेटिएकाले पोस्टमार्टम र डीएनए परीक्षण समेत हुन नसकेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। प्रहरीका अनुसार ती शव आफन्तको भनेर दावी गर्न कोही पनि सम्पर्कमा पनि आएका छैनन्। चुचेपाटीमा भेटिएका 7वटा शव त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको छ। धरानमा 4 र मोरङमा 1 शव भेटिएको थियो। ती शवको डीएनए परीक्षण गर्न प्रहरीको विधि विज्ञान प्रयोगशाला पठाइएको छ। चुचेपाटी स्थित भाटभटेनीमा फेला परेका कंकाल त्रिवी शिक्षण अस्पतालमा 7वटा प्लास्टिकका पोकामा राखिएको छ। उनीहरूको अस्थि पञ्चर मात्र फेला परेको र मृत्युको कारण समेत खुल्न नसकेको काठमाडौँ प्रहरी प्रवक्ता एसपी पवन भट्टराईको भनाइ छ। लगभग पूर्ण रूपमा शवहरू जलेकाले ससाना प्लास्टिकका पोका बनाएर छुट्टा छुट्टै शिक्षण अस्पतालमा राखिएको फरेन्सिक विभागले जनाएको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले इटहरीमा फेला परेका 4वटा शवको पनि पहिचान हुन नसकेको बताए। एउटा शवको दावी गर्न आए पनि रिपोर्ट नआउँदा पुष्टि हुन सकेको छैन। व्यक्तिगत घर र निजी भवनमा जलेर देशैभर 20 जना भन्दा बढीको मृत्यु भए पनि अन्यको पहिचान खुलेपछि पोस्टमार्टम गरी परिवारले शव बुझिसकेका छन्। कोटेश्वर, भाटभटेनी, ललितपुर स्थित एक निजी घर, काठमाडौँ थानकोट स्थित एक निजी व्यापारिक भवन, कास्की र चितवनमा व्यक्तिका घर र भवनमा जलेर प्रदर्शनकारीको मृत्यु भएको प्रहरीको तथ्याङ्क छ। व्यक्तिका घर र भवन जलाउने क्रममा ती घटना भएको प्रहरीले जनाएको छ।